राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रुपन्देही 3 को उपनिर्वाचनका लागि आकांक्षी उम्मेद्वार सुलभ खरेलसँग देश हाँक्ने भिजन छ। कानुनी क्षेत्रका जानकार छन्। कानुनी क्षेत्रमा विभिन्न विषयहरूमा राम्रो दखल राख्ने खरेल यति बेला रासपाको तर्फबाट रुपन्देही 3मा उम्मेद्वार हुने दौडमा अघि बढिरहेका छन्। उनी उम्मेद्वारको रूपमा अघि बढ्दै गर्दा धेरैले उनको प्रशंसा गरिरहेका छन्। अब हुने निर्वाचनमा रासोपाको तर्फबाट रुपन्देही 3मा उनी नै उम्मेद्वारका रूपमा आउनुपर्दछ भन्ने धेरैको माग छ। उनको योग्यता, क्षमता र दक्षतालाई मध्यनजर गर्दै धेरैको रोजाइमा उनी पर्न सफल भएका छन्। सोही अन्तर्गत रुपन्देही 3मा भइरहेको प्रशिक्षणमा उनले आफ्नो भिजन र मिसन प्रष्टसँग व्यक्त गरेका छन्। सँगसँगै पार्टी सभापतिमाथि भइरहेको अन्यायको विरुद्धमा सशक्त रूपमा आवाज उठाउने उनको दाबी छ।
केही दिन अगाडि हामीले न्यायाधीशहरूको नियुक्ति हुँदै गर्दाखेरि कतिजना न्यायाधीशहरू एमालेबाट, कतिजना काङ्ग्रेसबाट भन्ने पनि हामीले पत्र पत्रिकामा देख्यौँ। त्यसलाई रोक्नलाई के गर्नुपर्छ, कुन कानुनमा संशोधन गरेर न्यायाधीशहरूको परीक्षा दिएर मात्रै उनीहरूलाई चाहिँ प्रवेश गराउने भनेर हामीले त्यस्तो व्यवस्था राख्न सक्यौँ भने मलाई लाग्छ हामी कोही पनि अन्यायमा पर्दैनौँ। र मलाई लाग्छ हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भइरहेको छ त्यो पार्टी सभापतिलाई भएको अन्यायको एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आधार स्तम्भ भनेको एउटा कुशल नेतृत्व सँगसँगै इन्साफको लागि लड्नुपर्ने पनि अभियान, जनअभियान भएको हुनाले हामी पनि त्यसको लागि सबै प्रतिबद्धता हौँ। एकचोटि घन्टी पनि बजाएँ है त। म अधिवक्ता सुलभ खरेल, पेसाले कानुन व्यवसाय गर्छु। लामो समयसँग मैले कानुन र संविधानको लागि भनेर कलम पनि चलाएँ। सार्वजनिक सरोकारको विषयहरूमा मैले मुद्दा मामिला बहस पैरवी पनि गरेँ। तपाईँहरूलाई थाहा छँदैछ होला, मैले प्रतिनिधि सभाको विघटनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनको विरुद्धमा पनि कठोर रूपमा त्यसमा मैले आफ्नो बेजोड प्रस्तुति दिएर त्यो संसद विघटनलाई पनि उल्ट्याउन सफल भएको थिएँ। त्यस सँगसँगै गरिएका संवैधानिक नियुक्तिका कुरा हुन् अथवा हाम्रै पार्टीसँग सम्बन्धित भएर हाम्रो पार्टीलाई गरिएको आक्रमणहरू होस् अथवा केही दिन अगाडि तपाईँहरूले थाहा पनि पाउनुभयो, हाम्रै पार्टीका पूर्व महामन्त्रीले हाम्रो पार्टीलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा जुन रिट निवेदन हाल्नुभएको थियो त्यसमा पनि पार्टीको तर्फबाट बेजोड रूपमा प्रस्तुति दिएर उहाँलाई यस पार्टीमा आउन सक्ने बाटो सम्पूर्ण रूपमा बन्द गर्दै यो पार्टीलाई एक ढिक्का बनाएर भोलिसम्मलाई, 84सम्मलाई, जुगौँ जुगसम्मलाई कुशल नेतृत्व साथ हामी अगाडि बढेर देश निर्माणसम्म देश विकास गर्न सक्छौँ भन्ने अभिभार साथ हामी अगाडि बढ्दै गर्दा मैले पनि यो पार्टीको बनोट छनौट र त्यसै गरेर यो पार्टी अग्रगामी रूपमा अगाडि बढ्दै गर्दाखेरि मैले गर्नुपर्ने सम्पूर्ण योगदान यस पार्टीलाई पनि गरिसकेको तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अब म तपाईँहरूलाई हेर्दै गर्दा मलाई के लाग्छ भन्दाखेरि हामी 9 जना मात्रै उम्मेदवार होइनौँ। मैले यो हलमा बस्नुभएका सम्पूर्ण मान्यजनहरू सम्पूर्ण उम्मेदवार हुनुहुन्छ भनेर मैले देखिरहेको छु। भोलि हुँदै गरेको त्यो प्रतिनिधि सभाको चुनाव होला, 84को त्यो प्रदेशको चुनाव होला, त्यो पालिकाको चुनाव होला, त्यो राष्ट्रिय सभाको चुनाव होला वा तपाईँहरू उपराष्ट्रपति राष्ट्रपतिका चुनावहरू होला, यसमा त हामी नै त हो नि अगाडि जाने, होइन त? भनेपछि मैले तपाईँ सबैलाई, हामी 9 जनालाई मात्रै होइन कि हामी सबै कुशल उम्मेदवार हौँ, भोलिको राष्ट्र हाँक्न भनेर हामी अगाडि बढ्दैछौँ। आजको यस प्रशिक्षण कार्यक्रममा हामी आउँदै गर्दाखेरि मैले थोरै के कुरा सैद्धान्तिक रूपमा राख्न चाहेँ। मैले यहाँ अलिकति थप्नुपर्ने कुरा के छ भन्दाखेरि मैले आफ्नो उम्मेदवारी दिँदै गर्दा मैले सदनमा अब हामीले केही प्रतिपक्षको रूपमा हामीले भूमिका खेलिरहेका छौँ। त्यो प्रतिपक्षको भूमिका खेल्दै गर्दा हाम्रा रोलहरू सीमित भइरहेको अवस्था छ। त्यो अवस्था हुँदै गर्दा पनि सरकारलाई कसरी हामीले चेक गर्न सकिन्छ भन्ने चाहिँ मेरो पहिलो प्राथमिकता हुन्छ। जस अन्तर्गत हामीले केही प्राइभेट बिलहरू अथवा केही कानुनको मस्यौदाहरू गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो पार्टीलाई भोलिसम्म पनि एउटा चाहिँ 84मा बहुमत ल्याउँदै गर्दा ती पार्टीले अथवा हाम्रो पार्टीले ती कानुनहरूलाई बहुमत साथ पारित गर्छ भन्ने सन्देशसहित पनि हामी जान सक्ने अवस्था छ। जसमा मैले केही देखेको कुराहरूमा मैले भन्नुपर्दा जस्तो भ्रष्टाचार सम्बन्धी कानुन हेरौँ हामीले। भ्रष्टाचार सम्बन्धी कानुनले हाम्रोले के भन्छ भन्दाखेरि 10 करोडभन्दा जतिसुकै भ्रष्टाचार गरे पनि 8 देखि 10 वर्षसम्म कैद हुन्छ भन्छ। भ्रष्टाचार अरब र खरबमा पुगिसक्यो। अझैसम्म हाम्रो कानुनले के भन्छ भन्दाखेरि हाम्रो देशको प्रमुख शत्रु भने त भ्रष्टाचार हो। त्यही भ्रष्टाचारले गर्दा हामी यो व्यतिथिमा छौँ, त्यही भ्रष्टाचारले गर्दा हाम्रो पार्टी जन्मायो।
त्यही भ्रष्टाचारका विरुद्ध लड्छौँ भनेर हामी हाम्रो पार्टी जन्मायो भनेपछि सबैभन्दा सुरुमा हामीले यो भ्रष्टाचारलाई निमेट्यान्न पार्नको लागि आजीवन कारावास सहितको व्यवस्था सहित भ्रष्टाचारलाई चाहिँ हामीले शून्य सहनशीलता सहित हामी अगाडि बढ्नुपर्ने अवस्था पनि छ। विशेष अदालतमा तपाईँहरूले हेर्नुभयो भने 3 महिनामा भ्रष्टाचारका मुद्दाहरू अन्त्य हुन्छ, जबकि विशेष अदालतमा करोड वा अरबका कुराहरू हामीले देख्यौँ भने त्यो भ्रष्टाचारका मुद्दामा गएको दिन नै बेल खुलिन्छ, जमानत खुल्छ। भनेपछि हामीले यो जमानत सम्बन्धी कानुनमा यो भ्रष्टाचार सम्बन्धी कानुनको विषयमा हामीले थप संशोधन र कठोर बनाउनु पर्ने पनि अवस्था छ। अहिले हामीले हाम्रो गएको निर्वाचनको हामीले प्रतिबद्धता पत्र हेऱ्यौँ भने हामीले डिजिटल डेमोक्रेसीको कुरा गर्दैछौँ। सर्वोच्च अदालतले पनि के भनिसक्यो भन्दाखेरि विदेशमा बस्ने मतदाताको हक सुनिश्चित गर भनेर भनी पनि सक्यो। सरकार त्यो गर्न तयारै छैन, किन भन्दाखेरि उसलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदै गर्दा एउटा आधार भनेको विदेशमा रहेका नेपालीहरूको भोट हो भन्ने पनि सरकारले बुझेको छ र त्यो रोक्न चाहिरहेको छ। त्यही भएर मलाई लाग्छ म सांसद भएर सदनमा जाँदै गर्दा मैले प्राइभेट ल नै ड्राफ्ट गरेर हाम्रा विदेशमा रहेका नेपालीहरूले कसरी मत दिन सक्छन्, हाम्रो प्रतिबद्धता अन्तर्गत डिजिटल डेमोक्रेसी हामीले कसरी संस्थागत गर्न सक्छौँ भन्ने कुरा मैले सदनमा गएर कानुन बनाएर त्यो कुरालाई चाहिँ जीवन्त दिएर त्यसलाई मैले कानुनी शासनमा चाहिँ ढाल्न अनवरत रूपमा प्रयास गर्नेछु। अब मलाई लाग्छ केही मलाई दिएको समय पनि लगभग लगभग सकिन थाल्यो। अन्तिममा मैले के भन्न चाहेँ भने अब हामीले हाम्रो संरचना, हामीले हिजोको प्रतिबद्धता पत्र हेऱ्यौँ भने हाम्रो संरचनाहरूमा केही थप फेरबदल गर्न खोज्दैछौँ। संवैधानिक परिषद हामीले खारेज गर्न खोज्दैछौँ। केही दिन अगाडि हामीले न्यायाधीशहरूको नियुक्ति हुँदै गर्दाखेरि कतिजना न्यायाधीशहरू एमालेबाट, कतिजना काङ्ग्रेसबाट भन्ने पनि हामीले पत्र पत्रिकामा देख्यौँ। त्यसलाई रोक्नलाई के गर्नुपर्छ, कुन कानुनमा संशोधन गरेर न्यायाधीशहरूको परीक्षा दिएर मात्रै उनीहरूलाई चाहिँ प्रवेश गराउने भनेर हामीले त्यस्तो व्यवस्था राख्न सक्यौँ भने मलाई लाग्छ हामी कोही पनि अन्यायमा पर्दैनौँ। र मलाई लाग्छ हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भइरहेको छ त्यो पार्टी सभापतिलाई भएको अन्यायको एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आधार स्तम्भ भनेको एउटा कुशल नेतृत्व सँगसँगै इन्साफको लागि लड्नुपर्ने पनि अभियान, जनअभियान भएको हुनाले हामी पनि त्यसको लागि सबै प्रतिबद्धता हौँ। अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको निर्वाचनमा हामी मध्ये जोसुकै उम्मेदवार हुन सकिन्छ, त्यसलाई जिताउन कटिबद्ध प्रतिबद्ध भएर लागौँ भन्दै तपाईँहरू सबै भोलिका मेरा जनप्रतिनिधिहरू हुनुहुन्छ। भोलि तपाईँ संविधान संशोधनसम्म जानुहुन्छ, भोलि स्थानीय तहदेखि राष्ट्रपतिसम्म हुन जाँदै हुनुहुन्छ। त्यही भएर म तपाईँहरूसँग यति भन्दै बिदा माग्दै राष्ट्र निर्माणमा जुटौँ भनेर फेरि एकचोटि घन्टी बजाउन चाहन्छु।
रूपन्देही 3मा रासपाका 9 जना आकाङ्क्षी छन्। 9 जनाबाट रासपाले विभिन्न विधि र प्रक्रिया मार्फत एकजनालाई रूपन्देही 3मा सिफारिस गर्नेछ र ती व्यक्ति को हुनेछन् यसै भन्न सक्ने अवस्था छैन। रासपाले विभिन्न माध्यमहरू मार्फत अन्तिम अवस्थामा एकजनालाई सिफारिस गरेर रूपन्देही 3मा चुनाव लड्न पठाउनेछ। ती सुलभ खरेल पनि हुन सक्छन्, पार्थिवेन्द्र उपाध्याय पनि हुन सक्छन् अथवा अन्य उम्मेद्वार पनि हुन सक्छन्।